सन् 2024 को अन्त्य हुँदै गर्दा विश्वले नयाँ वर्षलाई स्वागत गर्न तयारी गरिरहेको छ। यो वर्षलाई आकार दिने महत्वपूर्ण घटनाहरू प्रतिबिम्बित गर्ने यो राम्रो समय पनि हो। सन् 2024मा विश्वभरका विभिन्न संकटहरू देखिएको वर्ष थियो। यस वर्ष धेरै ठूला घटना र प्रकोपहरू भए र तिनीहरूको प्रभाव सम्भवतः लामो समयसम्म महसुस गरिनेछ। सन् 2023 को अक्टोबरमा हमासले इजरायलमा गरेको आक्रमणबाट भएका घटनाहरू सन् 2024मा मध्यपूर्वमा प्रतिध्वनित भएका छन्। इजरायलले गाजामा आफ्नो युद्ध जारी राख्यो। इजरायलको आक्रमणबाट मृत्यु हुने प्यालेस्टाइनीहरूको संख्या अहिले 45,000 नागेको छ र उत्तरी गाजा अनिकालको संघारमा छ। इजरायलले हमासका नेता र अक्टोबर 7मा मुख्य योजनाकार याह्या सिनवारको हत्यासहित धेरै रणनीतिक विजय प्राप्त गर्यो। यद्यपि यसको रणनीतिक उद्देश्य हमासलाई पराजित गर्नु अधुरो नै रह्यो। अप्रेलमा इजरायलले दमास्कसमा रहेको इरानको वाणिज्य दूतावासमा बम प्रहार गरेपछि इरानले इजरायलमा अभूतपूर्व मिसाइल र ड्रोन आक्रमण गर्यो। इजरायलले अमेरिका र पश्चिमी सहयोगका साथ आक्रमणलाई पराजित गर्यो। इजरायलले इरानको हवाई रक्षामा सीमित हवाई आक्रमण गरेर जवाफ दियो। इजरायलले जुलाईमा तेहरानमा नयाँ इरानी राष्ट्रपतिको उद्घाटनमा सहभागी भएका हमासका वरिष्ठ नेता इस्माइल हानियाको हत्या गरेको थियो। 2 महिनापछि इरानले इजरायलमाथि अर्को क्षेप्यास्त्र आक्रमण गरेर जवाफ दियो। अक्टोबरको अन्त्यमा इजरायलको जवाफी हवाई आक्रमणले इरानको क्षेप्यास्त्र उत्पादनलाई कमजोर बनायो र यसको हवाई सुरक्षालाई ध्वस्त बनायो। सेप्टेम्बरको मध्यमा इजरायलले उत्तरी इजरायल विरुद्ध मिसाइल र रकेट आक्रमण गरिरहेको हिजबुल्लाहलाई एक गोप्य अपरेसनसँगै सजाय दियो। यस घटनामा दर्जनौं हिजबुल्लाह कार्यकर्तालाई मार्न विस्फोटक पेजरहरू प्रयोग गरिएको थियो। 2 हप्तापछि इजरायली हवाई आक्रमणमा लामो समयदेखिका हिजबुल्लाहका नेता हसन नसरल्लाह मारिए। त्यसपछि इजरायली स्थल सेनाले दक्षिणी लेबनानमा आक्रमण गरी हिजबुल्लाह सेनालाई पछाडि धकेलेको थियो। हमास र हिजबुल्लाहको कमजोरीले सिरियामा टर्की समर्थित सेनाहरूलाई डिसेम्बरमा बशर अल असदको सरकारलाई अपदस्थ गर्ने अवसर सृजना गर्यो। 2 महिनाको खुला युद्धपछि लेबनानमा नोभेम्बर 27मा एउटा नाजुक युद्धविराम लागू भयो। सिरियामा इस्लामवादी विद्रोही समूह हयात ताहरिर अल सामद्वारा नोभेम्बर 27मा सुरु गरिएको 11 दिनको अप्रत्याशित आक्रमणपछि राष्ट्रपति बर अल असद देशबाट मस्को भाग्न बाध्य हुनुभयो। दमास्कसको पतनको एउटा प्रतीकात्मक क्षण कुख्यात सेदनया जेलबाट कैदीहरूको रिहाई थियो। राजधानीको उत्तरमा रहेको त्यो जेल विशेष गरी 2011मा सिरियाको गृहयुद्ध सुरु भएदेखि असद वंशको 50 वर्षको शासन अन्तर्गत यातना र मृत्युदण्डको प्रतीक थियो। देशको इस्लामवादी नेतृत्वको सरकारले देशमा रहेका अल्पसंख्यक र विदेशमा रहेका सरकारहरूलाई सबै सिरियालीको सुरक्षा गर्ने आश्वासन दिन खोजेको देखिन्छ। यद्यपि अल कायदासँगको सम्बन्धका कारण अन्तर्राष्ट्रिय समुदायले नयाँ सरकारको गतिविधिलाई ध्यानमा राख्दै तत्काल सिरियामाथि लगाइएको प्रतिबन्ध हटाएका छैनन्। असदको निष्कासनपछि देशको हतियारहरू अन्तरिम सरकारको हातमा पर्नबाट रोक्न चाहेको भन्दै इजरायलले सिरियाको सैन्य स्थलहरूमा सयौं आक्रमण गरेको छ। इजरायलले गोलान हाइट्समा संयुक्त राष्ट्र नियन्त्रित बफर जोन पनि कब्जा गरेको छ। रुस युक्रेन द्वन्द्व। सन् 2022 फेब्रुअरी 24मा रुसको आक्रमणपछि युक्रेनले अगस्टमा रुसको कुर्स्क क्षेत्रमा आश्चर्यजनक आक्रमण सुरु गर्यो। यद्यपि युक्रेन पूर्वी युक्रेनमा लडाईँबाट मस्को सेनालाई विचलित गर्ने आफ्नो लक्ष्यमा असफल भएको छ। रुसले घातक आक्रमणका साथ जवाफ दियो। किएभको सेना विशेष गरी पूर्वी डोनबास क्षेत्रमा रुसी सेनाको स्थिर प्रगति रोक्न संघर्ष गरिरहेको छ। नोभेम्बरमा युक्रेनले अमेरिका र बेलायतको स्वीकृति पाएपछि पहिलो पटक रुसी भूभागमा पश्चिमबाट आपूर्ति गरिएको लामो दूरीको क्षेप्यास्त्र प्रयोग गरेको थियो। रुसले युक्रेनलाई आणविक वारहेड बिना हाइपरसोनिक ओरेसनिक मिसाइलले प्रहार गरेर जवाब दियो। साथै किएभले पश्चिमी हतियारले आक्रमण जारी राखे त्यस्ता आक्रमणहरू जारी राख्ने प्रतिबद्धता व्यक्त गर्यो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनीहरूलाई हतियार उपलब्ध गराउने देशहरूमा आक्रमण गर्ने धम्की समेत दिनुभएको छ। नोभेम्बरको अन्त्यमा रुसले युक्रेनको ऊर्जा पूर्वाधारमा ठूलो आक्रमण गर्यो। हालैका सातामा रुसले दक्षिणी युक्रेनमा आक्रमणहरू बढाउँदा यस क्षेत्रमा नयाँ रुसी आक्रमणको डरलाई बलियो बनाएको छ। यस वर्ष 11,000 भन्दा बढी उत्तर कोरियाली सैनिकको तैनाथीले रुस युक्रेन युद्धलाई वास्तवमै विश्वव्यापी संघर्षमा परिणत गर्यो। उत्तर कोरियालीहरू पहिले भाषा सिक्न र आफ्ना नयाँ साथी सैनिकहरूको सञ्चालन कार्यप्रणाली बुझ्न रुसी अड्डाहरूमा तालिमका लागि तैनात भएका थिए। रुसको कुर्स्क प्रान्तमा युक्रेनी फौजलाई पछि धकेल्ने प्रयास गर्दै वर्षको अन्तिम साताहरूमा तिनीहरू युद्धमा होमिए। युक्रेन र अमेरिकी अधिकारीहरूका अनुसार सयौं उत्तर कोरियाली सैनिक लडाईँमा मारिए वा घाइते भएका छन्।
सुडान गृहयुद्ध। सन् 2023 अप्रेलमा सुडानमा सुरु भएको गृहयुद्ध सन् 2024मा निरन्तर जारी रह्यो। लडाईँले जनरल अब्देल फताह अल बुरहानको नेतृत्वमा सुडानी सशस्त्र बल एसएएफलाई मोहम्मद हमदान हेमिदी दागालोको नेतृत्वमा रहेको ऱ्यापिड सपोर्ट फोर्स अर्थात् आरएसएफ मिलिसिया विरुद्ध खडा गरेको छ। यी दुई व्यक्तिले अक्टोबर 2021मा एक विद्रोहमा संयुक्त रूपमा सत्ता कब्जा गरेका थिए। दुई दशक अघि डारफर नरसंहारका लागि जिम्मेवार कुख्यात आरएसएफले सुडानको राजधानी खार्तुम र डारफरको धेरैजसो नियन्त्रण कब्जा गर्यो। सेप्टेम्बरको अन्त्यमा एसएएफले खार्तुमलाई पुनः प्राप्त गर्न ठूलो आक्रमण सुरु गर्यो। तिनीहरूले सहरका केही भागहरू पुनः कब्जा गरे, तर आरएसएफ सेनाहरूलाई पूर्ण रूपमा हटाउन असफल भए। लडाईँ सुरु भएपछि सुडानी जनताले दुःख भोगेका छन्। मृत्युको सही संख्या अज्ञात रहेको छ। मृतकको संख्या 20,000 पुगेको अनुमान गरिए पनि युद्धसँग सम्बन्धित रोग र भोकमरीलाई समावेश गर्दा यो संख्या 60,000 भन्दा बढी र अझ बढी हुन सक्ने आकलन गरिएको छ। डारफरमा अनिकाल घोषणा समेत गरिएको छ। द्वन्द्वले लगभग 5 करोड कुल जनसंख्या मध्ये करिब 1 करोड 10 लाख मानिसलाई विस्थापित गरेको छ। एसएएफ र आरएसएफ दुवैलाई लडाईँ जारी राख्न सक्षम बनाउने शक्तिशाली बाहिरी समर्थकहरू रहेकाले दुवैले आफू विजयी हुने विश्वास गरेका छन्। अमेरिकामा ट्रम्पको पुनरागमन। डोनाल्ड ट्रम्पले एकपटक फेरि विश्वलाई स्तब्ध पार्नुभयो। अमेरिकी राष्ट्रपति चुनाव जित्नका लागि धेरै कडा दौडको प्रक्षेपणलाई उहाँले गलत साबित गर्नुभयो। चुनावी अभियानबाट पछि हट्नुभएका राष्ट्रपति जो बाइडेनको स्थानमा उम्मेदवारी दिनुभएकी डेमोक्रेट कमला ह्यारिसलाई ट्रम्पले सजिलै पराजित गर्नुभयो। 4 अभियोग र आपराधिक सजायको सामना गर्ने 78 वर्षीय ट्रम्पमाथि दुई असफल हत्या प्रयास भएका थिए। ट्रम्प सन् 2025 जनवरी 20मा व्हाइट हाउस फर्कनुहुनेछ। अमेरिकामा ट्रम्पको विजयले अमेरिका पहिलोको पुनरुत्थानका साथसाथै अमेरिकालाई धेरै अन्तर्राष्ट्रिय संस्थाहरूबाट फिर्ता लिने सम्भावना छ। ती संस्थाहरूलाई ट्रम्पले अमेरिकी करदाताहरूको पैसा खाएको ठान्नुहुन्छ।